भन्दैन फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला। फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा। 29 years and 9 years of marriage भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु, बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु।
यो 2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडेको छ कि छैन? एज अ प्रोड्युसर त हो उहाँ, होइन?
सबै नभन्छ नि हस्बेन्ड, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, भएको कुरा नि कति भन्नु हुँदैन नि।
मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। आँखाहरू डुलाइएन होला त्यति धेरै होइन, अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही भएर त्योभन्दा धेरै नपुऱ्याउँदै उता।
राम्रो छ। यो उत्तर त्यही निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त।
होइन, यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन। अनि कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन। त्यो थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ होला।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
होइन, नरेश दाइले यहाँ मलाई कुटा खोल्न बोला जस्तो लागिरहेछ मलाई होइन। यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। त्यस्तो प्रेसर चाहिँ थियो दाइ। मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन। म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकोहोरो भएर लागिरहेको थिएँ होइन। अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। अनि म आफूलाई त म हुन्छ नि लगभग फिल्म बनाउँदाखेरि 29-30, म पहिलो फिल्म बनाउँदाखेरि नै लुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ होइन। अनि जता गए पनि बिहाको कुरा गर्थेँ होइन। अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिइनँ क्या। म त काम गर्नु छ, अझै यो गर्नु छ त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो। अनि सुटिङ कता जान पाए हुन्थ्यो, फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो होइन। अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। अनि दिक्क पनि लाग्यो एउटा पोइन्टमा गएर। तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै न कुनै बेला घुसिहाल्दो रहेछ। अनि एक्लै बसेकोले सोच्यो साँच्चै त है अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला, पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई, त्यसलाई बोलाएको थिएँ मैले, हाम्रो माननीय सांसद वृन्द कठायत मेरो भदै हो। अनि उसैले कुरा निकालेको थियो। अब त्यो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थियो भनेर भन्छ। अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ, म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु, त्यस्तो हो नि। सो यस्तै थियो त होइन। तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै होइन। अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही भएर त्योभन्दा धेरै नपुऱ्याउँदै उता।
राम्रो छ। यो उत्तर त्यही निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त।
आफन्तकोमा गए पनि त्यही सोधे। अघि नरेश दाइले उमेर त्यति भएको छैन क्या भाइहरूको भन्नुभयो। अब हाम्रो हाइट अलिक सानो सानो छ, अब उमेर नदेखिने हाइट छ, तर त्यो उमेरले गर्दा नै बनेको फिल्म हो यो फेरि। त्यही भएर अब त्यो प्रेसर अहिले पनि छ उत्तिकै, फिल्म त बनाइहालेँ सब त गर्न। अब सजनलाई पनि सेम त्यही एउटै प्रेसर, हामीले दुइटैले के फिल्म गर्ने त भन्ने बेलामा सबैभन्दा धेरै क्वेसनै यहीँ आइरहेको थियो। त्यसो यो क्वेसन नै हामीले गरौँ न त, सोसाइटीले हामीलाई क्वेसन गरिरहेछ भने यो क्वेसन हामीले गरौँ न त, के बिहे गर्नै पर्छ त भनेर त्यो क्वेसन क्रिएट गर्नको लागि पनि यो फिल्म बनाएको होइन। त्यही भएर के अरे मलाई सोध्नुभयो दिदीले, तर मेरो बिहे अहिले हुन्न है। लुनिमा दिदीले सोध्नुभयो। अझै छ।
यो फेरि विवाहित ठुलो पीडितको कुरो आयो हो र। ज्वाइँभन्दा 4 वर्ष कान्छु ससुरो पहिलोचोटि सुने मैले।
साँच्चै नै त्यो अप्सनै नभएर हो कि तपाईँले यो फिल्म गर्नुभएको? तपाईँ आफैलाई पनि पर्सनली मन परेर हो कि? त्यसलाई अझै विस्तृतमा जानौँ न।
होइन, यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन। अनि कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन, त्यो म सकिँदैन क्या। किन भन्दाखेरि आफूलाई जे चिज मन पर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन, त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु बेकारमा। सो त्यो भावनाले पनि उनीहरूसँग बसिसके पछाडि चाहिँ उनीहरूले मलाई त्यो स्क्रिप्ट नै नेरेट गर्यो होइन। त्यस पछाडि अलि पढेँ पनि, अनि ए यसलाई त यसरी गऱ्यो भने झन् राम्रो हुन्छ भनेर केही सजेसन्सहरू पनि उनीहरूलाई दिएँ। उनीहरूले त्यसमा काम गर्दै गयो, ल यसलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढायो त्यस पछाडि। तर एक्सक्युज मी, त्यो कुरो साँचो हो कि स्वस्तिमाले ल यो गर्ने भनेर भने अप्सन चाहिँ दिएको थिएन कि खास मलाई भन्दाखेरि नि। अर्को पनि के अप्सन थियो भने म सोच्न सक्थेँ नि त, मलाई अप्सन चाहिँ दिएको थिएन। यो फिल्म गरौँ है भनेर भनेको थियो, त्यो सँगसँगै अरू अप्सन थिएन भनेको क्या। एकदम डार्क ह्युमर हो म जस्तै
अनि फेरि हाम्रो पत्रकारहरूले डार्क ह्युमर बुझ्नु हुँदैन है, हेडलाइन्स
अर्को दिएको थियो नि त्यही बेला।
यहाँ अनुप दाइ यसरी हेरिरहनु भएको छ, पाइसकेँ मैले भनेर।
हो। त्यो कुरा चाहिँ मेरो ड्याडीले मम्मीले गर्नुभयो भने, कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ। मलाई त्यो कुरालाई लिएर हामी मिलाएर
मिलाउने मान्छे चाहिँ आउनुभयो
खोइ ए अँ ज्योतिषै आउनुभएछ त, ए लमी।
ल हाम्रो
अनि त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन। सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो। अब उहाँहरूले किनभने बुवा आमाहरूले जे जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ। म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गरेको छु। तर त्यसरी मैले उयो चाहिँ देखाएन। तिमीले
होइन, हामीले नदेखाउने भनेर नि नदेखाएको थियो जसलाई हामीले चाहिँ पछि मलाई फ्यामिलीको त थाहा भएन, तर हामीले चाहिँ चिना देखाउने जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनु पर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो। फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो।
बिजनेसको कुराहरू गरौँ न, जस्तो ओभरसिज मार्केटमा कतिको डिमान्ड भइरहेछ, फिल्म अहिलेसम्म कहाँ कहाँ सोल्ड आउट भइसक्यो होइन, र सँगसँगै यो फिल्मको इन्भेस्टमेन्ट र नेपालमा चाहिँ यसले कतिसम्मको चाहिँ बिजनेस गर्ला एउटा प्रेडिक्सन टिमले पनि गरिरहेको होला नि त, यो विषयमा पनि चर्चा गरौँ न थोरै।
गरौँ, अवश्य गरौँ।
गरौँ, के के भइरहेछ?
अनि भइरहेको त फिल्म हामीलाई चाहिँ फिल्म राम्रोसँग बनोस् र चलोस् भन्ने किसिमले नै फिल्म बनाइरहेको छौँ। अहिलेको फिल्मको जे जति कन्टेन्ट पनि आइरहेछ सबैले एटलिस्ट राम्रै रूपमा लिइदिरहनु भएको छ। अनि यो अहिले फिल्मको चाहिँ लगभग बाहिरको चाहिँ जापान अनि अस्ट्रेलिया, अमेरिका, अर्को कहाँ थियो तिनवटा चारवटा क्यानाडा, यो देशहरूमा चाहिँ लगभग कुराकानी भइसकेर अब यो फाइनल स्टेजेसहरूमा छ होइन, त्यो कन्ट्र्याक्ट यहाँमा गर्ने। अनि अब अरूतिरको चाहिँ आउँदै गयो भने कुरा हुँदै जाला, तर अहिलेसम्म फिक्स भएको देशहरू चाहिँ यिनीहरू हो होइन, जहाँ चाहिँ अब हामीले फर्दर प्रोसेसिङ अब उहाँहरूको तर्फबाट के के हुन्छ त्यो अनुसारले फिल्म लाग्दै जान्छ। अनि मेन हामी फोकस चाहिँ धेरै नेपालभित्र गरिरहेको छौँ, किन भन्दाखेरि यो फिल्म हामीले जसरी बनाएको छौँ नि यो एकदमै बिग बजेट प्रोडक्सनको उयो पनि होइन। हाम्रो लगभग बिग बजेट भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ होला।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा पनि फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिलले 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला,
अब यो 2-2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडेको छ कि छैन? एज अ प्रोड्युसर त हो उहाँ होइन,
सबै नभन्छ नि हस्बेन्ड, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै
त्यही भएर
उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, भएको कुरा नि कति भन्नु हुँदैन नि। थाहा छ।
अरू के थियो?
अब यहाँ कस्तो गर्ला भन्ने कुराहरू सोद्धा हो, त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि, फिल्म बनाएर रिलिज गरिसकिन्जेलसम्म मेरो आशा यति मात्र हो कि जति लगानी गरेछ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ। जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या। त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को, त्यो खुसीको हुँदा हुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या। खुसी लाग्छ नि, 4 बोलेर 4 लाउनुभन्दा 4.1 आयो भने ए खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो।
स्वस्तिमाजी, यदि हुन्छ नि यो 29 इयर्सको स्वस्तिमाले चाहिँ 20 इयर्सको स्वस्तिमालाई भेट्यो भने चाहिँ विवाहको बारेमा चाहिँ के के सजेसन दिन्छु होला?
हजुर।
विनितासँग भेट्दै भेट्दिन्छु होला।
बिहाको बारेमा अनम्यारिड भए
म भेटेर हो क्या, कस्तो नबुझेको, म भेटेको भएर बिहा गरेको हो। अब म भेटेन भने त बिहे गर्दैन नि, स्योर हो नि त।
कहिले पनि, कहिले पनि।
होइन विषयमा
म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मलाई अब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर my experience म म्यारिड भएको भएर 29 years of न 29 years and 9 years of marriage भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएछ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भए भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है को भनेर, त्यस्तो थाहा भएन। तर म म्यारिड भएको भएर चाहिँ तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टरीमा चाहिँ म बिहा गरेँ भन्थ्यो होला। फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएको थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ। होइन, मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनुपर्ने भन्छ, घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्ला।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या। जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्न पाइन्छ नि त।
हजुर, यस्तो नभन्दै न, फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडेछ, त्यही पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला। 2 मिनट। फिल्म फ्यामिली फिल्म हो यो, हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
हजुर दाइ, यो कलाकार छनौटको बारेमा अलिकति बताउनुहोस् न। कोही जस्तै हाम्रो अमिर गौतमजी, उहाँ त पहिले फिल्म खेलेर नै ब्याक हुनुभएको मान्छे रिटर्न हुनुभएछ होइन। यहाँ जस्तै डाइरेक्टर र हजुरहरू प्रड्युसर सबै मिलेर कलाकार छनौट गर्नुभयो कि डाइरेक्टरले मात्रै हो कि कस्तो छनौट भएको?
यो जहाँसम्म मलाई लाग्छ हामीले मिलेर नै कास्टिङहरू गरेका थियौँ होइन। अनि कति कुरामा चाहिँ किनभने उनीहरूले सुरुमै भन्दाखेरि सुषमालाई उयो गरेको थियो, मलाई त यो स्पेसिफिक रोल भनेर भने पनि थिएन उनीहरूले त्यतिखेरसम्म पनि, एज अ प्रड्युसर मात्रै थियो। बिस्तारै हामीले स्क्रिप्टमै पहिला काम गरिरहेको थियौँ र कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ, उनीहरूले नाइ भनेनन्।
अप्सन थिएन अरू के?
कुरा चाहिँ के हो भने जस्तै यो ट्र्याक्टरहरू थिए, यी भेहिकलहरू, टु व्हिलर, यिनीहरूको कुरा गर्दाखेरि यो चाहिँ प्रड्युसरले ए राइटरले कसरी लिनुभएको थियो? यो नभएको उसमा कुन रिप्लेस हुनेवाला थियो, के थियो यो अवस्था?
ब्रान्ड कि भेहिकल?
ब्रान्ड भेहिकल अर्कै हुन्थ्यो कि?
होइन, स्क्रिप्टमै लेखिएको चिजहरू छ सबै होइन त्यहाँ, किनभने हामी चाहिँ यो न्युको इलेक्ट्रिक स्कुटर होइन, अनि त्यस पछाडि गएर महिन्द्राको ट्र्याक्टरहरूसँग र फिल्ममै पनि महिन्द्राको इभी त्यो टेम्पू, इलेक्ट्रिक टेम्पू पनि छ क्या। अनि यो चिजहरूसँग चाहिँ फिल्ममै चाहिने चिजमा चाहिँ ब्रान्डहरूसँग एसोसिएट भइसके पछाडि उहाँहरूले पनि फिल्मभित्र एउटा स्पेस पाउनुभयो, हामीहरूले पनि प्रमोसनको लागि भनेर उहाँहरूको साथ पायौँ। त्यो चाहिँ मेन कुरा थियो होइन। नत्र यो ब्रान्डहरू आउँछ भनेर चाहिँ हुन्छ नि, अहिले ट्र्याक्टरमा चढिरहेको मान्छेहरू चाहिँ हेलिकप्टर चढ्ने या स्कुटर चढिरहेको मान्छेहरू के हो घोडा चढ्ने त्यो चाहिँ थिएन।
चलचित्र एकदम कमेडी राम्रो देखियो होइन ट्रेलरमा, यहाँ तर मान्छे चाहिँ गम्भीर हुनुहुन्छ होइन, रियल लाइफमा कस्तो हुन्छ, रियल लाइफमा यस्तो देखाउन यस्तो लेख्न सक्ने मान्छे यहाँ दुवैजना अलिक गम्भीर गम्भीर नै देखियो क्या।
होइन, यो हाम्रो कस्तो भन्दा सुरु सुरुमा अब यो चिजहरू हामी फेमिलियर छैनौँ, अलिकति मासमा फेमिलियर नभएर यो भएको। अनि फेरि अब मान्छेसँग धेरै नखुल्दासम्म त्यति ओपन अप भइँदैन, त्यही भएर हो हामी दुईजना बिच अथवा चाहिँ हाम्रो क्लोज सर्कलमा चाहिँ नत्र पनि अब यो फिल्म यदि यो फन वेमा पनि प्रेजेन्ट हुन्थेन होला होइन, त्यो छ। तर अब कस्तो हुन्छ नि त, यो फेस गरेको छैन नि त, जुन मास अगाडि आएर बोल्ने कुराहरू अलिकति यो नयाँ चिज भएको भएर यहाँ केही यो के हो भन्ने अब योसँग के अरे हाम्रो यो के अरे हाम्रो काम चाहिँ यससँग जोडिने भएर यो गर्नुपर्छ भन्ने पोइन्टमा यहाँ हामी प्रस्तुत भयौँ, नत्र भने हाम्रो प्लान पनि यो सकेसम्म अगाडि नजाने भन्ने थियो, तर जानुपर्छ है, किनकि यसले आफूले गर्ने पछिको कामहरूमा पनि प्रभाव गर्छ भनेर। सो दुइटै छ, पर्सनालिटीको हिसाबले फन पनि छौँ, अब त्यो स्प्लिट जस्तो भनौँ न, राइटरहरू भनेकै स्प्लिट पर्सनालिटी हुन्छ भन्छन् होइन। सो अब एउटा गम्भीर पनि छ, त्यसले गम्भीर पनि बनाउँछ, अनि एउटा फन पनि छ जसले हामीलाई लेख्न नि हेल्प गर्छ। अलिकति केही गम्भीर चिजलाई पनि अलिकति फन वेमा प्रेजेन्ट गऱ्यो भने मान्छेले अलिकति उनीहरूको गार्ड डाउन गरेर केही स्टोरी भन्न सकिन्छ नि त। सो दुइटै छ।
जस्तै अर्को क्वेसन, यो सुटिङको क्रममा डाइरेक्टरले भोग्नु भएको रमाइलो इन्सिडेन्ट, कलाकारले भोग्नु भएको रमाइलो इन्सिडेन्ट भनिदिनुहोस्, जुन ट्रेलरमा छैन, हामी हेर्न जान बाध्य हौँ। त्यस्तो कुनै इन्सिडेन्टहरू भोग्नु भएको
गर्मीको कुरा गर्दै हुन्छ तपाईँलाई?
गर्मी त म ढलिहाल्ने मान्छे परे।
जुन ट्रेलरमा देखाइएको छैन, लुकेको चिज त्यस्तो छ।
ट्रेलरमा नदेखिएको भनेको त्यहाँ जति पनि भागदौडको चिजहरू देखिरहनु भएको छ, आरामसँग ट्र्याक्टर कुदाइरहेछ, आरामसँग स्कुटर कुदाइरहेछ। विजय यहाँ भइदिएको भए विजयले अझ राम्रो भन्थ्यो। उसले कतिवटा केरा त्यो हुन्छ नि, केरा कतिवटा बोकेर, हामीले कतिवटा केरा किनेको थियौँ पाण्डेजी, 150 भन्दा माथि केराको बोट त्यो सिनको लागि किनेको थियौँ। त्यो चाहिँ गनिएको र पैसा तिरिएको, अझ उहाँहरूले फ्रीमा दिएको अझै धेरै युज भएको छ होइन। पैसा परेको मात्रै त्यति बोटहरू चाहिँ युज भएको थियो हामीले। भनेपछि उसलाई त्यो काँधमा त्यो झुन्डाएर स्कुटर चलाएर एकजना होइन दुईजना होइन तिन तिनजना राखेर कति दिनसम्म त्यो चेस सिक्वेन्सहरू गरिरहेको थियौँ। गर्मी कति भइरहेको थियो भन्ने कुरो यहाँ एसीमा बस्दाखेरि फिल पनि नहुँदो रहेछ होइन। तर त्यस्तो यस्तो कुराहरू थियो। मलाई चाहिँ गर्मी एकदमै गाह्रो बनाउँछ, मेरो प्रेसर डाउन गरिदिइहाल्छ, अनि त्यही भएर पनि जीवनजल म्याक्सिमम् प्रयोग गरिन्थ्यो। तर अरू अरू त्यस्तो खासै गर्मीले फरक पर्ने मान्छे म बाहेक अरू त मैले सेटमा कोही पनि देखिनँ। सबैजनाको उयो नै त्यही हुन्थ्यो, निश्चल दाई ढल्या हो टाइपको नै मात्रै कुरा गरेर हुन्थे। उहाँ गले होइन होला, पग्ल्या होला अलिअलि।